हेलो नमस्ते सबैजनालाई। आज चाहिँ भोलि चाहिँ फर्किनु लागेको, त्यही भएर आजदेखि मैले सुरु गरेको छु भिडियो। भोलि पनि खिच्छु होला थोरै थोरै। उडी त्यही भनेर आजै स्टार्ट गरिराखेको भिडियो चाहिँ भोलि पनि गर्नु पाउँदिनँ होला बिहानै भनेर। अझ पनि खाना खुवाउनु छ पाहुना छोरी चेली सबैजनालाई। अहिले चाहिँ मैले यहाँनिर साग केलाउँदैछु। अनि अरू पनि छ तरकारी पकाउनु, भरेतिर खिच्नु पाएँ भने खिचिहाल्छु, नत्र खिच्नु बिर्सिहाल्छु। मेरो चाहिँ त्यस्तो छ। गाउँ आएर साथीहरू यो हात फुटेर यस्तो भएको छ, चप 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 चर, अनि कालो कालो कालो, अनि ओठ फुटेर उस्तो है। अब भोलिदेखि चाहिँ जाने कता कता के के हुन्छ भिडियो अलिअलि बनाउँछु होला, हेरिदिनु होला है त। हिँड्यो है, हिँड्यो
बनसिङको गर्न, बनसिङको।
काठमाडौँ हिँड्यो।
बनसिङ।
त्यसो नभन, अहिले लट्ठीले हातमा,
लट्ठीले नामै हो, नाम बोलेको बोलाउनु त लगाएको
लट्ठीले अहिले
होइन राजु।
जे भए पनि गाउँबाट यतिको भारी बोकेर हिँड्नै पर्यो आएपछि। ओ भुइँमा जपाइती बसै थाहा सदिका अचम्म यस्तो उमा। हजुर छामा हामी त हिँड्यौँ है। खोइ रेणुका ए त्यही होला,
त्यही होला, अर्को बेला गरेको नम्बर
यहाँ आउँछ कि पर जानु?
यहाँ खल्नेमा आऊ भने चाहिँ ल भन्थ्यो, आउँछ होला।
मैले चाहिँ हिँड्ने बेलामा घरमा चाहिँ भिडियो खिच्नै बिर्सिन्छु जहिले। अब हिँड्ने बेलामा आपत आपतै हुन्छ नि त, हतार हुन्छ। अनि अब चाहिँ हामी यहाँनिर दिक्तेल जाने गाडी पर्खिन्छौँ। गाडी पनि आयो। अब चाहिँ हामी हिँड्यौँ दिक्तेल सुमोमा।
सुन्तला बगान जाने रोडतिर त्यो यता बाटोसम्म दुईवटा घर छ।
दिक्तेल पनि पुग्नु आँट्यौँ। अनि यहाँ ट्राफिकले झ्याप्पै पनि समाउनु भयो। अब अलि मान्छे धेरै भएर हो, अनि फाइन साइन तिरायो होला। हामी चाहिँ हाटडाँडामा पुग्यौँ। गाडी पनि हिँडाइहाल्यो नि अब त, के साह्रो रोक्यो। यो चाहिँ हाम्रो दिक्तेल बजार, दिक्तेल बजार खोटाङ जिल्ला। रमाइलो छ है।
बाबु भर्खर जाँदैछ नि त। कमसेकम छोरा भनेको त।
उसलाई केही भनेन अरे, अनि फोन गर्नु भनेको सामान झार्दा झार्दै बिर्सिहालेँ भनेर भन्यो।
उसलाई मैले भनेको त तैँले गर।
उसलाई त केही भनेन अरे। अनि उसको पनि दुईजना थियो क्या र अगाडि, कि तिनैजना थियो?
दुईजना थियो होला।
तिनैजना।
अब हेऱ्यो होला, दारी सारी देख्यो होला, अरे बाबारे बाबाजी आउनु भयो अरे भनेर नि।
बुलेट हान्नु।
धेरै बनाउनु।
यत्रो चाहिँ खाइसक्यो क्या हामीले, प्लेट प्लेट प्लेट।
ए
अब फेरि यो चाहिँ थप हो
फेरि आउँदैछ अर्को
मोमो चाउमिन। बल्ल बल्ल दिक्तेल आउनु पाएको खाने हो टन्नै।
यो पनि देखाऊ है।
राम्रो। अब खाएर दिक्तेल बजार घुमेर हिँड्ने हो। कतिको अगाएको मोमोले?
सब्जी पनि देखाऊ।
नै।
यो टोक्नु मन पऱ्यो फेरि बल्ल बल्ल पिरो हराएको थियो।
स्वाद चाहिँ पिरोमै हुन्छ है।
वाणिज्य ब्याङ्क भनेको ऊ पुरानो ब्याङ्क चाहिँ होइन, वाणिज्य ब्याङ्क त
तलै कहाँ देखेको थिएँ त अनि? खाऊ न नानी छिटो।
चाउमिन देखेर म पो अगायो।
ऊ
पर होइन,
सुँगुरको मासुको रहेछ।
ए अदालत चाहिँ पर कि कहाँ हो? वाणिज्य ब्याङ्क त अदालतदेखि मुनि पो छ त अहिले त।
कुन अदालत?
अदालत ऊ पर छ नि थानादेखि परतिर।
यो त कोर्ट। कसरी छ त?
यहाँ गफ हुँदैछ, हाम्रो साइली बहिनी पनि आइपुगिन्, गफ हुँदैछ।
यहाँ बिरामीले पानी चोरेको छु मैले।
बिरामी भएर
पानी चोरेको
अब चन्दा उठाउनु पर्छ जस्तो छ सबैलाई।
चन्दा उठाउने के गर्नु त अनि, खाएर यस्तो अस्रेलो छ,
पानी चोरेको मैले।
के गर्छ। अब चाहिँ हामी खाजा खाएर हिँड्नु लाग्यौँ। यहाँबाट के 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 किनमेल गरेर हामी चाहिँ जाने हो। आज चाहिँ म नानाको घर जान्छु, दुर्मना राईको घर। दिक्तेल बजारमा हिँड्दा हिँड्दै दिन बित्न आँट्यो आज हाम्रो। सुई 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 तल पुरानो बेन्चोक गएर फर्क्यौँ। अब माथि फेरि तिम्रो साथैमा।
तर पछाडिबाट गरे त
तपाईँ चाहिँ धेरै जे पाइँदैन नभन्नु त।
अस्ति के
अहिले चाहिँ दिक्तेलमा किनमेलहरू सबै सक्यो। मेरो साथी चाहिँ फर्किसक्यो। यहाँ झोला पनि थपियो, सामान पनि थपियो। अब हामी चाहिँ हिँड्यौँ। अब चाहिँ गाडी चढेर जाने नानाको घरतिर। आज अब चाहिँ हामी आइपुग्यौँ नानाकोमा, साउनीकोमा। साउनीले यहाँनिर के के तयार पार्नु हुँदैछ। साउनीको घर चाहिँ यही हो। यो चाहिँ भुल्के नेर्पा भुलभुले हो। आज चाहिँ यहाँनिर बस्ने हो। शीतल छ, शीतल भन्दा पनि जाडो छ, धेरै जाडो छ। अहिले घाम लागेर मात्रै, बेलुका चाहिँ के हुने हो जाडोले कठाङ्ग्रिने होला हामी। पानी यहाँनिर गइरहेछ यसरी छेत्तो खेला। साउनी के पाक्दैछ साउनी? चाउमिन खाँदा खाँदा हामी चाहिँ दिक्तेलमा। यो टिभी हो कि क्या फेरि?
होइन ऊ भोलि राख्ने
ए अनि कहाँ राख्छ यो चाहिँ? अनि
कुवेतै राख्ने।
पूजा यसरी गर्नुहुन्छ। ल है ल है ल है ल है ल है ल है ल है। यो चाहिँ सदिकाले अस्ति नै दसैँमा आउँदाखेरि माउलोमा खेलाएको बिरालो यत्रो भएछ यहाँनिर नानाकोमा लिएर पनि। देखाउ त नानी कत्रो भयो, अलिक ठुलो। त्यो सानोमा बच्चा थियो यत्रो भएछ आमा, त्यसरी नउचाल न, यत्रो ठुलो भएछ अहिले त। गौतमले लिएको थियो सानो घर बनाइदिएको थियो सदिकाले कार्टुनमा।
चोरेर ल्याएको थियो।
कति छिटो यत्रो भएको बढेको यो भुलभुले नेर्पाको। यो चाहिँ मोर्चा मोलेको झारलाई भात पिजाएर बनाउन आँटेको जस्तो चामलको, अनि मोर्चा मोलिदिएको। यो चाहिँ मोर्चाले चाहिँ जारलाई कुहाउँछ अनि जार बनाउँछ।
फुटाइदिनु त।
यसरी फुटाउन भयो कि क्या। ए यसरी मोर्चा मोलेर अनि यसलाई यसरी घोलेर लगाएर अनि गुम्साउनुपर्छ, अनि चाहिँ जाँड बन्छ। यो तातो तातो भातलाई सेलाएर अलिक सेलाएपछि अनि त्यसो गर्ने। कोदोलाई पनि चामललाई पनि यसै गर्ने हो, अनि कोदोलाई पनि यसै गर्ने। यही हो तरिका चाहिँ। हात मात्रै दल्नु आयो भने सदिका।
अनि तातो छ र तातो रहेछ।
हस् त साथीहरू, अब चाहिँ खानापिना खाएर हामी सुत्छौँ। अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धन्यवाद भन्दै बाई बाई।